मलाई एकदमै जिन्दगीमै धेरै टाइम लाग्यो गीत गाउन, किनकि अलिक मोडर्न टाइपको गीत छ। प्रीति दिदीले गाए जसरी गाउन सकेको छैन र पनि अभिनय गर्दा पनि त्यस्तै गाह्रो भयो मलाई। मैले नजानी नजानी गरेको अभिनय र नसकी नसकी गाएको गीत कतै नराम्रो कमेन्ट आउने हो कि जस्तो पनि लागिरहेछ। कृपया त्यस्तो नभनिदिनु होला, नगरिदिनु होला।
सन्दर्भमा कलेजमा विशेष गरी केटीहरूले चाहिँ बढी चुइगम पड्काउने अनि केटाहरूले पराग खाने कुलतमा फस्ने कुराहरूलाई चाहिँ हामीले एउटा दोहोरीको माध्यमबाट दोहोरी जस्तो बनाएर प्रस्तुत गरेका छौँ। त मौलिकताको धारमा टेकेर केही नयाँ प्रयोगहरू पनि गर्नुपर्छ होइन। एउटै खालको धारहरू दर्शकले अलिकति वाक्क पनि भएको हुनसक्छ। केही परिवर्तनहरू, केही नयाँपनहरू गीत सङ्गीतमा, लोक सङ्गीतमा पनि दिनुपर्छ।
धेरै धेरै धन्यवाद। अत्यन्तै अनुशासित, त्यसै गरी सहनशील पत्रकार र प्रिय साथी पनि हुनुहुन्छ कमल सरगमज्यू, आजका सभापति महोदय, जसले यो गीतमा मलाई पनि समावेश गराउनु भयो, एउटा अवसर दिनुभयो, रमेश दाई, त्यसै गरी प्रमुख अतिथि जसका गीत सुन्दै मेरो बाल्यकाल बितेको छ, उहाँको र मेरो घर जम्मा 1 घन्टा 1.5 घन्टाको फरकमा छ, उहाँ पनि तुलसीपुरकै हुनुहुन्छ र आज उहाँकै आडमा बसेर उहाँकै गीत उहाँसँगै गाउने मौका मिल्यो, अत्यन्तै खुसी लाग्यो। वरिष्ठ गायिका अनि महिला पत्रकार, त्यसै गरी अत्यन्तै मलाई अलि भन्न आउँदैन राजनीतिक कुरा चाहिँ, माननीय हुनुहुन्छ आदरणीय दिदी कोमल ओली, आजको प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथि आदरणीय दाई रिपोर्टर्स अफ क्लबका अध्यक्ष ऋषि धमला दाई र चर्चित लोक तथा दोहोरी गायक, लाइभ दोहोरीका संयोजक पनि हुनुहुन्छ अहिले आदरणीय दाई रबिन लामिछाने, त्यसै गरी पराग र सुइगम गीतका सर्जक जन्मदाता मेरो प्यारो साथी राजकुमार बानिया र अहिले यहाँ आइपुग्नु भएको छैन आदरणीय दिदी प्रीति आले, उहाँलाई पनि सम्झन चाहन्छु। र आजको यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण पत्रकार महोदयहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मलाई एकदमै खुसी लागेको छ, किनकि यति धेरै वरिष्ठ व्यक्तित्वको अगाडि उभिएर बोल्ने एउटा संजोग मिलेको छ, त्यो पनि मेरो जिन्दगीकै आजसम्मको सबैभन्दा धेरै क्यामेराको अगाडि बोल्ने मौका मिलेको छ। त्यसकारण फेरि पनि म यो गीतको सम्पूर्ण इन्टायर टिम लगायत तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै, कुरा रह्यो यो गीतमा कसरी जोडिनु भयो भन्ने कुरा आएको छ। मलाई थाहा छैन म कसरी यो गीतमा जोडिन आइपुगेँ। राजकुमारजीले मलाई यो गीतमा आवाज दिनको लागि अनुरोध गर्नुभयो, मैले हुन्छ भने। मलाई एकदमै जिन्दगीमै धेरै टाइम लाग्यो गीत गाउन, किनकि अलिक मोडर्न टाइपको गीत छ, प्रीति दिदीले गाए जसरी गाउन सकेको छैन र पनि अभिनय गर्दा पनि त्यस्तै गाह्रो भयो मलाई। अनि जसोतसो मैले सके जति मेहनत गरेको छु। आज बेलुका यो गीत रिलिज हुँदैछ राजकुमार बानियाको आफ्नै युट्युब च्यानलबाट र मलाई कता कता डर पनि लागिरहेछ। मैले नजानी नजानी गरेको अभिनय र नसकी नसकी गाएको गीत कतै नराम्रो कमेन्ट आउने हो कि जस्तो पनि लागिरहेछ। कृपया त्यस्तो नभनिदिनु होला, नगरिदिनु होला। हरेक काममा मान्छेहरू परिपक्व हुँदैन, गर्दै जाँदा सिक्ने कुरा हो। त्यस कारणले यो गीत युट्युबमा जतिले हेर्नुहुन्छ एकदमै मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै फेरि पनि यो गीतलाई धेरै धेरै शुभकामना, हामी सबैलाई बधाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक तथा पत्रकार कमल सरगमज्यू। आजको यो चुइगम भर्सेस पराग गीतको विमोचन कार्यक्रमका सभापति आदरणीय दाई रमेश दरेल दाई, आजकी प्रमुख अतिथि अत्यन्तै वरिष्ठ गायिका, त्यसै गरी राष्ट्रिय सभाकी सदस्य माननीय कोमल ओली दिज्यू, त्यसै गरी आजका विशेष अतिथि रिपोर्टर्स क्लबका अध्यक्ष आदरणीय दाई ऋषि धमला दाई, त्यसै गरी सर्जक मेरो प्यारो मित्र राजकुमार बानिया अनि प्यारी बहिनी गायिका टिका सानु, अनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण धेरै मिडियाबाट पाल्नुहुने सम्पूर्ण मिडियाकर्मी पत्रकार साथीहरू, सर्वप्रथम म यसै गीतको गायक सदस्य, त्यसै गरी एउटा नेपाली लोकदोहोरीमा भर्खरै मात्र के गर्न सक्छु कि भनेर सङ्घर्ष गर्दै गरेको एउटा कलाकार सर्जक रबिन लामिछानेको तर्फबाट साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। क्यामेराको अगाडि बोल्दा अलिकति अप्ठ्यारो पनि लागिरहेछ र मैले आफूलाई भाग्यमान मानी पनि यो अर्थमा ठानेको छु कि रिपोर्टर्स क्लबमा आएर मैले पनि आफूले बोल्न पाउने दिन पनि आयो, त्यसको अर्थमा पनि म भाग्यमान ठानेको छु। यो गीतको विषयमा, यो गीतको भाव, यो गीत कसरी जन्मियो, यो गीतको सम्पूर्ण जानकारी चाहिँ एकछिनपछि राजकुमार बानियाले दिनुहुनेछ। मलाई यो गीतको सदस्य हुन पाएकोमा एकदमै खुसी लागेको छ। झट्ट हेर्दा चुइगम र पराग, चुइगम पड्काइरहेको पराग खाइरहेको फोटो देख्दाखेरि तपाईँहरूलाई अलिकति गीत कस्तो हो त भन्दै कौतूहलता पनि होला। हामीले गीतबाट नै सन्देश पनि दिन खोजेका छौँ र अहिलेको वर्तमान सन्दर्भमा कलेजमा विशेष गरी केटीहरूले चाहिँ बढी चुइगम पड्काउने अनि केटाहरूले पराग खाने, कुलतमा फस्ने कुराहरूलाई चाहिँ हामीले एउटा दोहोरीको माध्यमबाट दोहोरी जस्तो बनाएर प्रस्तुत गरेका छौँ र अन्तिममा हामीले सन्देश पनि दिएका छौँ र यसले चाहिँ तपाईँ हाम्रो विद्यार्थीहरूको भविष्य बिग्रिन सक्छ, पढाइ बिग्रिन सक्छ भन्ने सन्देश पनि दिएका छौँ। र कतिपय कुराहरू अब एउटा विशुद्ध लोकगीत हो, तर पनि अघि हाम्रो कमलजीले पनि भने जस्तै केही गीतहरूमा अलिकति विवाद पनि आएका छन्। मेरो धारणा चाहिँ के छ भने लोकगीत मौलिकताको धारमा टेकेर केही नयाँ प्रयोगहरू पनि गर्नुपर्छ होइन। एउटै खालको धारहरू दर्शकले अलिकति वाक्क पनि भएको हुनसक्छ, केही परिवर्तनहरू, केही नयाँपनहरू गीत सङ्गीतमा, लोक सङ्गीतमा पनि दिनुपर्छ भन्ने मेरो मान्यता हो। र पछिल्लो समय विशेष गरी लाइभ दोहोरीलाई चाहिँ धेरै मन पराइदिनु भएको छ र त्यही धारमा हामीले लाइभ दोहोरीको धारमा धारावाहिक रूपमा शब्दहरू प्रयोग गरेर गीतमा प्रयोग गरेका छौँ। र प्रीति आले, टिका सानु, राजकुमार बानिया र मैले गाएको यो गीत चाहिँ अब आजबाट नै बजारमा आउँदैछ। कस्तो लाग्छ तपाईँहरूले, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि मन परेको खण्डमा यो गीतलाई हामी एउटा सङ्घर्ष गर्दै गरेका कलाकारहरूले ल्याएको यो कोसेलीलाई यदि मन पऱ्यो भने तपाईँहरूले दर्शकसम्म पुर्याउनको लागि पनि एउटा सहयोग गरिदिनु होला, माध्यम बनिदिनु होला। र अन्त्यमा तपाईँहरूलाई हामीले यहाँसम्म आएर यदि दुःख दियौँ त्यसको लागि माफी पनि चाहन्छौँ। र तपाईँहरू सबैजना जो जो आइदिनु भयो हामीलाई यो कार्यक्रमलाई सफल बनाउन, विमोचन कार्यक्रमलाई सम्पूर्ण मिडियाकर्मीहरूलाई म धेरै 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 धन्यवाद दिँदै हाम्रो टिमको तर्फबाट पनि धन्यवाद दिँदै तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै स्वागत व्यक्त गर्न चाहन्छु।